हामीहरू सबैले यो कुरा बुझ्नुपर्छ कि जब तपाईँ कुनै पनि सकारात्मक पक्षबाट सकारात्मक काम गर्नलाई अगाडि बढिरहनु भएको हुन्छ, तपाईँलाई साथ दिनलाई धेरै मान्छेहरू तपाईँले पाउनुहुन्न। कुनै पनि नयाँ कामको सुरुवात गर्न तपाईँले खोज्दै हुनुहुन्छ भने तपाईँको आलोचना गर्ने र तपाईँको विरोध गर्ने मानिसहरू धेरै भेटिन्छ। तर त्यस्तो अवस्थामा तपाईँ र म निराश हुनु चाहिँ पर्दैन। निराश भएर हामी त्यो कामबाट पछाडि पन्छ्यौँ भनेदेखिलाई मानिसहरूले झन् हामीलाई भन्ने बाटो पाउँदछन्। तर यो अवस्थामा तपाईँ र मैले त्यो सोचेका नयाँ कामहरूको सुरुवात गर्नको लागि तपाईँ आफै नै एउटा हिम्मत लिएर अगाडि बढ्नुपर्ने हुन्छ। असल कामको लागि तपाईँ अगाडि बढ्दै हुनुहुन्छ भने तपाईँलाई भले कसैले पनि सपोर्ट नगरोस्, तर तपाईँले आफूले आफूलाई सपोर्ट गर्न जान्नुपर्छ। तपाईँले आफूले आफूलाई भन्नुपर्छ, म यो काम गर्नेछु। अनि मात्र मुखले भनेर हुँदैन। जब तपाईँले त्यो काम गरेर देखाउनुहुन्छ, मानिसहरूले देख्नेछन् अनि तपाईँको पछि लाग्नलाई मानिसहरू आउनेछन्। तसर्थ आजको यो मेरो निचोडमा तपाईँलाई म यही भन्न चाहन्छु, तपाईँको काम सुरुवात गर्दै गर्ने क्रममा तपाईँलाई सहायता गर्नको लागि, तपाईँलाई सपोर्ट गर्नको लागि भलै मान्छेहरू नआउला, तर तपाईँले त्यो कामलाई गरेर सक्सेस भएर प्रुभ गरेर देखाउनुपर्छ कि तपाईँले गरेको काम चाहिँ सत्य थियो, ताकि ती मानिसहरूलाई पछुतो होस् कि मैले किन यस्तो असल व्यक्तिलाई सपोर्ट गरेनछु। सो तपाईँले काम गर्नुपर्ने हुन्छ, गिभ अप नगर्नुहोस्, कामको सुरुवात गर्नुहोस्, गन्तव्यसम्म पुग्नुहोस् र प्रुभ गरेर देखाउनुहोस्। किनभने एउटा भनाइ छ, "An action speaks louder than a voice." So you have to do the work and you have to prove it so that the world can see. Thank you.